गर्न चाहन्छु। सहारा क्लब पोखराका निवर्तमान अध्यक्ष आदरणीय हरिराम गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो 24औं आहा रारा पोखरा गोल्ड कप प्रचार समितिका संयोजक एवं सहारा क्लबका सल्लाहकार आदरणीय दिपेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय विक्रम खड्काज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै त्यसै गरी पूर्व अध्यक्ष वीरभद्र आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै पूर्व अध्यक्ष आदरणीय केशवबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सहारा क्लबका कार्यसमितिका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू सम्पूर्णलाई यथास्थानमा आसीन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै र आजको यस कार्यक्रमलाई शब्दद्वारा स्वागत गरिदिनु हुन र प्रतियोगिता सम्बन्धी जानकारीसहित स्वागत मन्तव्य राखिदिनु हुन सहारा क्लबका वरिष्ठ उपाध्यक्ष एवं यस प्रतियोगिताका संयोजक आदरणीय पूर्णबहादुर गुरुङ सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै म आसन ग्रहण जोड्न चाहेँ खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष आदरणीय दिननाथ बरालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हेलो। कार्यक्रमका सभापति एवं सहारा क्लब पोखराका अध्यक्ष केशवराज बरालज्यू, जयश्री फुड्स प्रालीका जनरल म्यानेजर अमित अग्रवालज्यू, हाम्रा आहा रारा पोखरा गोल्ड कपका प्रायोजक र प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर हाम्रो सहारा क्लब पोखराका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, सहारा क्लब पोखराका मानर्थ एवं सल्लाहकार सदस्यज्यूहरू, पोखराका सफल व्यवसायी सामाजिक व्यक्तित्व आदरणीय दीपक शेरचनज्यू, त्यस्तै गरेर 24औं आहा रारा पोखरा गोल्ड कपलाई भव्यता साथ सफल पार्नको लागि विभिन्न उपसमितिहरू गठन गरिएको थियो। त्यसमध्येमा हाम्रो अर्थ सङ्कलन समितिको संयोजकको भूमिकामा रहेर आज हामीलाई यो कार्यक्रमसँग जोडाउन महत्त्वपूर्ण सहयोग गर्नुहुने सुनिल गुरुङज्यू, यस्तै हाम्रो प्रचार प्रसार समितिको संयोजक एवं सल्लाहकार दिपेन्द्र श्रेष्ठज्यू, खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष दिननाथ बरालज्यू लगायत सम्पूर्णलाई म सहारा क्लब पोखराको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो यो प्रतियोगिता माघको 22बाट फागुनको 3 गतेसम्म सञ्चालन हुन गइरहेको छ र उक्त प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामीले विभिन्न प्रायोजकहरू, ब्यानर प्रायोजकहरू खोज्ने क्रम जारी रहेको छ। बजारमा हामीले विभिन्न प्रपोजलहरू पठाइरहेका छौँ र यसै क्रममा हाम्रो जयश्री फुड्स प्रालीको भान्साघर लौङ्ग्रेन चामल हाम्रो सहप्रायोजकको भूमिकामा आउनुभएको छ। तसर्थ उहाँहरूलाई हामी यस क्लबको र प्रतियोगिता आयोजक समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो कार्यक्रमले अहिले मात्रै होइन, निरन्तरता पाओस् र पाइरहनेछ भन्ने आशा र विश्वास पनि मैले लिँदै यहाँहरूलाई पुनः यो जाडो समयमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो, यहाँहरूलाई न्यानो न्यानो अभिवादन सहित पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
जय होस्, जय होस्।
गुड मर्निङ, नमस्ते। आज यस 24औं आहा रारा पोखरा गोल्ड कप 2081 मा को साइनिङ सेरेमनी म जयश्री फुड्स प्रालीको जनरल म्यानेजर अमित अग्रवाल, हाम्रो सबै उपस्थित दाई, पूर्व अध्यक्ष, अध्यक्षज्यू अनि कार्यकारिणी समिति, पत्रकार सङ्घका सबै मित्र साथी दाईहरूलाई बिहानको नमस्कार गर्दैछु। आज यो सहारा क्लबसँग जोडिँदा अस्ति एकाडेमीमा पनि म गएर आएँ सुनिल सरहरूसँग, राजु सरहरूसँग। त्यहाँको बच्चाहरूको जुन फ्युचरको लागि तपाईँहरूले यो खेलकुद मार्फत जुन अगाडि कदम बढाउनु भएको छ भने यो साह्रै सराहनीय छ। अनि यस जयश्री फुड्स प्रालीको तर्फबाट हामी हातेमालो गरेर एक कदम अगाडि बढेर यसमा काम गरेर केही सहयोग गर्न पायो भने आफैलाई एकदम गौरवान्वित महसुस गर्दैछु। अनि अगाडि भविष्यमा पनि हामी यो संस्थासँग जोडेर बच्चाहरूको भविष्यका लागि के गर्न सकिन्छ भने पूर्ण रूपमा सहयोग गर्न तयार छु। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
यो आहा रारा गोल्ड कप अगाडि बढिरहेछ। सुनिल दाई, अब दाईहरू होइन, म त्रिभुवन, स्वर्गीय त्रिभुवन पौडेलको दाई पनि हो, मलाई यहाँले चिन्नुहुन्छ, म यहीँ जन्मेर हुर्केको वरिपरि नै होइन। यो अब भर्खरै एनपिएल सफल भयो नेपालमा, यस्तै एउटा सपना देखाउँ, मेरो सुझाव र सल्लाह यही हो। धन्यवाद।
आज दिन पनि शुभ मुहुर्तको दिन छ।
पहिला यो
फुटबलमा पनि हजुर यस्तै एउटा केही
एग्रिमेन्टमा के के छ पहिला त्यो भनिदिनु, अनि बल्ल अनि अरू क्वेसन केही भए सोधौँ न। पहिला त्यो एग्रिमेन्ट कुरै हामी के सोध्छ त्यो त्यसमा भनिदिनु न। बजेट कति हो उहाँले दिने, अनि कति वर्षलाई हो होइन, के के सहयोग गर्ने हो।
प्रश्नको लागि र म सम्पूर्ण महानुभावहरूको अगाडि सम्झौता
गोप्य सम्झौता हो? ए गोप्य सम्झौता हो र होइन भने त।
हस्ताक्षर म यहाँहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहेँ।
एउटा फोटोकपी दिए हुन्थ्यो होला।
सहारा क्लब पोखरा र जयश्री फुड्स प्राली बीच भएका सम्झौता पत्र लेखितम गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 9 बस पार्कमा केन्द्रीय कार्यालय रहेको श्री सहारा क्लब पोखराका अख्तियार प्राप्त अध्यक्ष वर्ष 51का केशवराज बराल 1, यसपछि प्रथम पक्ष भनिएको छ र जयश्री फुड्स प्रालीका अख्तियार प्राप्त जनरल म्यानेजर अमित अग्रवाल, यसपछि दोस्रो पक्ष भनिएको छ। प्रथम पक्षको कार्यालयमा बसी तपस्वी बमोजिमका शर्तहरू दुवै पक्षले यथागत रूपमा परिपालन गर्ने गरी यो सम्झौता पत्र तयार पारी पढ्न चाहेछु। सुनिसुनाई हामीहरूको राजी खुसीपूर्वक सही छाल गरी उक्त प्रति दियौँ लियौँ। 1. करारको उद्देश्य प्रथम पक्षको आयोजनामा आगामी माघ 22 गतेदेखि फागुन 3 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुने 24औं आहा रारा पोखरा गोल्डकप फुटबल प्रतियोगिता 2081मा दोस्रो पक्षलाई सहप्रायोजकको भूमिकामा राखी उत्पादनको प्रचार प्रसार गर्ने गराउने दुवै पक्ष राजीखुसी भएको हुँदा यो सम्झौता पत्र तयार पारिएको छ। करारको शर्तहरू दोस्रो पक्ष सहप्रायोजक भए बापत प्रथम पक्षलाई 5 लाख रुपियाँ प्रदान गर्नुपर्नेछ। साक्षीहरू प्रथम पक्षको पूर्व अध्यक्ष श्री विक्रम थकालीज्यू, यस्तै सल्लाहकार आदरणीय सुनिल कुमार गुरुङज्यू, प्रथम पक्ष केशवराज बराल, अध्यक्ष सहारा क्लब पोखरा, दोस्रो पक्ष अमित अग्रवाल जनरल म्यानेजर जयश्री फुड्स प्राली। मिति 2081 पौष 27 गते वैशाख शुभ। धन्यवाद।
सँग जोडियो होइन, यहाँभन्दा अरू कुनै प्रतियोगिताहरूसँग तपाईँहरू जोडिनु भएको छ कि के छ त्यो ठ्याक्कै प्रायः?
यसको खेलकुदमा हामी यो फर्स्ट टाइम नै जोडिएको छ। योभन्दा अगाडि कुनै पनि खेलकुद प्रतिस्पर्धाहरूमा वा कुनै क्लबको उसमा हामीले भाग गरेको छैन। तर जयश्री ग्रुपको आफ्नै एउटा जयश्री च्यारिटी नेपाल भन्ने पनि एउटा संस्था छ। त्यो संस्था मार्फत हामीहरूले कोभिड टाइमदेखि नै विपन्नहरूलाई सहयोग गर्दै आएको छु। यसमा मन्दिर मठहरूको निर्माणदेखि अरू सामाजिक कल्याणको कार्यहरू हामीहरू गर्दै आएको छौँ।
जस्तो अर्जुनजी, अब खेलकुदको अब प्रतियोगिता हुने समय पनि लगभग नजिकै आयो होइन। अघिल्लो वर्ष अब यहाँहरू घाटामा हुनुभयो होइन, अहिलेको अवस्था के छ? पहिलाको जस्तै छ कि अब तपाईँलाई सहयोगदाता प्रायोजकहरूको चाहिँ अहिले तपाईँलाई सहयोग गर्ने चाहिँ त्यो कस्तो छ अहिले? त्यो अघिल्लो जस्तै छ कि लगभग त्यसमा केही सुधार हुने खालको छ, के छ अहिले प्रक्षेपण भनौँ न?
टिमको पनि कुरा।
अनि टिमको
धन्यवाद जिज्ञासाको लागि। अब स्वाभाविक हो, विगतको चाहिँ 23औं संस्करणमा चाहिँ हामी केही घाटामा गएको थियौँ। अब त्यो चाहिँ के अरे मुनाफा रहित संस्था हो नम्बर 1। दोस्रो कुरा त्यो भनेर चाहिँ हामी चाहिँ चुप लाएर बस्ने होइन, हामी ड्युटी पुरा नगर्ने, हाम्रो कन्ट्रिब्युसन पुरा नगर्ने भन्ने सवालै हुँदैन। हामी सम्पूर्ण चाहिँ के अरे सहारा क्लबमा आबद्ध मानव सदस्य, सल्लाहकार, पूर्व अध्यक्षज्यूहरू, हाम्रो टिम बडी र सदस्यहरू सबै एकजुट भएर हिजोको घाटालाई कसरी मिनिमाइज गर्ने, कसरी न्यूनीकरण गर्ने, कसरी दुई पैसा चाहिँ बचत गर्ने भन्ने अभियानमा हामी लागेका छौँ। हाम्रो आशा एवं विश्वास छ, दृढ विश्वास छ, त्यो हिजोको घाटालाई हामी न्यूनीकरण गरेर अब हामी चाहिँ के अरे एकदम बराबरीमा र पुरानै लगाएर एउटा चाहिँ वेबमा चाहिँ आउँछौँ भन्ने कुरा मलाई चाहिँ विश्वास छ।
यो जस्तै गरेर यो
टिमको बारेमा
होइन, एकछिन टिमको आएन भाइको, रोहित भाइ टिमको भनिदिनुहोस्।
अब अहिले हामीले नेपालको चाहिँ के अरे ए डिभिजन क्लबहरू लगायत चाहिँ के अरे छिमेकी राष्ट्रहरूलाई पनि यो ऐतिहासिक नेपालको फुटबल विकासमा ऐतिहासिक मोफसलको चाहिँ 24औं आहा रारा गोल्डकप फुटबल प्रतियोगितामा सहभागिताको निम्ति अनुरोध निवेदन गरेका थियौँ। त्यसअनुसार चाहिँ के अरे विदेशी टिमको हकमा हाम्रो ब्रिगेड बोइज क्लब युकेबाट हामीलाई confirmation letter, football club युकेबाट confirmation letter प्राप्त भइसकेको छ भने क्रमशः यहाँलाई स्मरण रहोस्, Sankata, Nepal police, Tribhuvan army club, three star, NRT, church boys, Machhindra, Nepal APF र हाम्रो अर्गनाइजर सहारा क्लब पोखरा गरी 10 टिमको सुनिश्चितता टुर्नामेन्ट भइसकेको छ।
football club
फर्दर टिमको लागि हामी बसिरहेका छौँ, दिनरात बसिरहेका छौँ, समन्वय गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ। त्यसमा पनि एउटा क्यापेबल सक्षम टिमलाई लिएर आएर निम्तो दिएर चाहिँ पोखरा रङ्गशालामा चाहिँ के अरे उतार्ने हाम्रो चाहिँ दृढ सङ्कल्प चाहिँ छ।
भनेपछि अहिले 12 टोली हो कि 10 टोली?
12, यसमा त्यसमा चाहिँ विदेशी दुई टोलीमा चाहिँ हाम्रो वेटिङ छ।
12।
टिम सम्पर्कको संयोजकको नाताले मैले जानकारी गराउन चाहन्छु, हाम्रो एउटा जापानको टिमसँग कोअर्डिनेट भइरहेछ अनि एउटा इन्डियन आर्मीको टिमसँग पनि हामीले चाहिँ पत्रचार गरेर एकदम एक्टिभ छ उहाँ।
ए हजुर, जापानको कुन हो विक्रम दाइ, नाम भन्नु।
यो चाहिँ हामीले चाहिँ हाम्रो बसन्त गौचन भाइले नै एउटा क्लब चाहिँ को कुरा अगाडि बढेछ र युनिभर्सिटीको टिम पनि हामीले दुईवटालाई चाहिँ पत्रचार गरिसकेका छौँ।
ए हजुर,
उहाँ चाहिँ प्रयास छ। एउटा फेरि हाम्रो चाहिँ पोखरा महानगरपालिकासँग भगिनी सम्बन्ध भएको टिमसँग पनि पोखरा महानगरपालिका कोअर्डिनेट गरिरहेको छ।
कुन यो जापानकै?
होइन, त्यो चाहिँ चाइनाको उहाँले चाहिँ आफ्नो तर्फबाट गरिरहेको र त्यसमा हाम्रो 10वटा टिम कन्फर्म भयो भने अब दुईवटा टिम चाहिँ हाम्रो विदेशीलाई हामी कुरिरहेको छौँ।
चाइनाको?
टोटल टिम चाहिँ 12वटा हुन्छ।
चाइनाको कुन सहरको हो त्यो टोली?
त्यो चाहिँ यो के अरे हाम्रो चाहिँ के अरे गन्जाउ के अरे यो त्यहाँको लागि चाहिँ लगभग 4-5वटा उसले चाहिँ आफ्नो कोअर्डिनेटमा हाम्रो सुभाष ढुङ्गाना भाइले चाहिँ त्यो के अरे यसको चाहिँ नगरपालिकामा उसले आफूले कोअर्डिनेट गर्छ सकभर। अब यो टिम भन्दा नि बाहिरको टिम ल्याउँदाखेरि अब उसको भगिनी सम्बन्ध त धेरै छ, तर अब हामीले चाहिँ नजिकको लागि र आर्थिक हिसाबले पनि सजिलोको लागि चाइनाको टिमलाई बढी चाहिँ हामीले फोकस गरेको छौँ।
त्यसो जस्तै तपाईँहरूको चाहिँ भनौँ न अब विदेशी टिम ल्याउने मात्रै भन्ने छ कि खेलको स्तर चाहिँ यो लेभलको खेल्छ भनेर चाहिँ अब त्यो भोलि विदेशी टिम मात्रै ल्याउने, नाम मात्रै विदेशी हुने तर खेल चाहिँ यहाँको लोकल क्लबको जस्तै नखेल्ने टिमहरू पनि कहिले कहिले देखिन्छ नि, देखिन्छ भने त्यो अहिले त्यस्तो हुन्छ कि हुन्न? किन तपाईँले विदेशी टिम खर्च गरेर ल्याइसकेपछि अलिकति स्तरीय टिम ल्याउनु भने भोलि दर्शकले पनि तपाईँहरूलाई अलिकति तपाईँलाई नै आयोजकलाई पनि फाइदा हुन्छ होइन, के छ त्यो कसरी हेर्नुभएको छ?
त्यसको हकमा यस्तो छ, अब हजुरको चाहिँ हामीले चाहिँ अब एउटा अलिकति यो 25औँमा चाहिँ अलिकति चेन्ज भएर जानुपर्छ कि भन्ने चाहिँ हामीले चाहिँ सोच गरेको छौँ। किन भन्दाखेरि जस्तो राम्रो टिम ल्याउँदाखेरि चाहिँ यो I league खेल्ने टिमहरू हामीले चाहिँ ल्याउनु खोज्दा जस्तो यतिखेर ठ्याक्क त्यो चाहिँ I league सुरु हुँदो रहेछ। त्यही भएर हामीले जति खर्च गरेर त्यो विदेशी टिम ल्याउँछु भने पनि अलिकति चाहिँ सम्भावना कम भएको छ। त्यसमा हामीले सोच्नुपर्ने छ। जस्तो अब अरू ठाउँबाट चाहिँ आफ्नै खर्चमा प्लेन फेयर लिएर आउनु चाहिँ अलिकति महँगो पनि छ फेरि, र हामीलाई इन्डियाको सम्म हामी प्लेन फेयर दिन सक्छौँ भन्ने हाम्रो चाहिँ योजना अनुसार हाम्रो प्रिय चाहिँ एउटा चाहिँ सरसल्लाह भइरहेको छ। अब चाहिँ हामी अलिकति राम्रो टिम ल्याउनलाई यो समयलाई अलिकति परिवर्तन गरेर जानुपर्छ कि भन्ने योजनामा चाहिँ हामी अगाडि बढिराखेका छौँ। र अहिले पनि जुन जापानबाट आउने टिम चाहिँ धेरै राम्रो टिम छ। अब इन्डियन आर्मीको टिम त अब के अरे सर्भिस टिम आइदियो भने त झन् अब त्यो त हामी एकदमै चाहिँ खुसी छौँ। तर अब त्यहाँको उनीहरूको ब्रिगेडको टिमहरू पनि छ। कर्णेल साहब एकदमै चाहिँ पोजिटिभ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ राम्रो चाहिँ एउटा चाहिँ आश्वासन दिनुभएको छ, हामी एकदम राम्रो टिम ल्याउन कोसिस गर्छौँ भन्ने चाहिँ भएको छ। त्यही हो। अब यो चाहिँ आर्थिक हिसाबले पनि अलिकति समस्या, तर अब इन्डियाको टिमसम्म ल्याउनलाई चाहिँ त्यो डेट चेन्ज नगरी हुँदैन।
यद्यपि यो चाहिँ गोल्ड कपको बारेमा चाहिँ हामी विस्तृत चाहिँ पत्रकार सम्मेलन निकट भविष्यमा गर्दैछौँ, त्यसमा अब डिटेलली विस्तृत चाहिँ जानकारी जस्तो लाग्छ। धन्यवाद सहारा क्लब पोखराका महासचिव रामजी प्रसाद अधिकारीज्यूलाई।
भेज हो यो? होइन, भेज।
खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने उद्देश्यका साथ आगामी माघ 22 गतेदेखि फागुन 3 गतेसम्म हुन गइरहेको 24औं संस्करणको आहा रारा फुटबल प्रतियोगिता 2081मा हामीसँग सहकार्य सहयात्रा गर्न आउनुभएका हाम्रो जय श्रीराम फुड्स प्रणालीका जयश्री फुड्स प्रणालीका निर्देशक श्रद्धेय अमित अग्रवालज्यू, सहारा क्लब पोखराका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्ष तथा सल्लाहकार सभापतिज्यू, आसन्न गोल्ड कपका अर्थ सङ्कलन समितिका संयोजक एवं सहारा क्लब पोखराका सल्लाहकार सुनिल कुमार गुरुङज्यू, प्रचार प्रसार उपसमितिका संयोजक आदरणीय दिपेन्द्र श्रेष्ठज्यू, पोखराका दक्ष एवं सफल उद्यमी आदरणीय दाजु दीपक शेरचनज्यू, उपस्थित पत्रकार बन्धुहरू, मुख्य प्रायोजक एमसी पुलिस प्रणालीका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण सहारा क्लबसँग आबद्ध रहनुभएका सदस्य साथीहरू, हामीले 2055 सालमा स्थापना भएर फुटबलको यो यात्रालाई मोफसलमा 24औं संस्करणसम्म ल्याइपुर्याएका छौँ।
जय श्री।
यो प्रतियोगिताले बन्द हडताल भनेन, 62 सालको आन्दोलन भनेन, सङ्कटकाल भनेन। यहाँहरूकै आदरणीय पत्रकार साथीहरूको माया ममता र हाम्रो इट्याचमेन्टले गर्दा नै यो टुर्नामेन्टले यो रूप र यो रूप धारणा गर्न सफल भएको छ। यसर्थ यहाँलाई विदितै छ, हामी हिजोको 23औं संस्करणमा केही हदसम्म सफल हुन सकेनौँ। आर्थिक सन्दर्भमा अलिकति न्यून भयो, घाटा नै लाग्यो। यस संस्करणमा हामीहरू सम्पूर्ण सहारा क्लब पोखरामा आबद्ध सम्पूर्ण परिवारजन, मुख्य प्रायोजक, सहप्रायोजक, अरू विधामा रहेका चाहिँ प्रायोजकहरू र पत्रकार साथीहरूको सबैको हातमा भयो भने नेपालको सामाजिक क्षेत्रमा एउटा चाहिँ के अरे ज्वलन्त उदाहरणको रूपमा हामीले खडा गरेको ड्रिम प्रोजेक्ट सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीलाई पनि निरन्तर अगाडि बढाउन सक्नेछौँ र त्यहाँ आश्रित विभिन्न 16 जिल्लाका 30 जना बच्चाहरू हामी अभिभावक भएको हैसियतले उनीहरूको चाहिँ के अरे एउटा सफल जीवनलाई निर्माण गर्न पनि हामी सफल हुनेछौँ। यो नै पवित्र र चाहिँ सच्चा समाजसेवा हो भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। यसर्थ अब आगामी वर्ल्ड कपको विषयमा आगामी हाम्रो प्रेस मिटमा हामी विस्तृत रूपमा चाहिँ छलफल गर्ने नै हुँदा आज हाम्रो यो सहप्रायोजक भान्साघर सामानसँगको यो सेरेमोनी, साइनिङ सेरेमोनी कार्यक्रममा यहीँ विधिवत भएको जानकारी गराउन चाहन्छु। नमस्कार, जय फुटबल, जय सहारा।
कसलाई?
तपाईँले खानुभयो नि दाइ?
रामदाई नै खानुभएको छैन।
यो हो क्या है दाइ?
रामदाई खाजा खानुभयो?